लिङ्गा गाडिया हुन्थे, बाँसका लिङ्गा। अनिखेर माथि जुवा लगाएको हुन्थ्यो, अनि डोरी लगाएको हुन्थ्यो, डोरी बाटेर अनि त्यो डोरी छिन्छ भनेर के के का सेउला बाँधेका हुन्थे। अनि त्यो सेउलामा माथि दुईपट्टिबाट लिङ्गा चढेर मान्छेले बाँध्थे। अनि त्यहाँबाट माथि बाँधिसकेपछि अनि मान्छे उताबाट यताबाट ओर्लिएर अनिखेर हुइँ हुइँ पिङ खेल्थे। अनि उनीहरूले पिङ थाप्ने मान्छेले खेलेपछि मात्रै अरूलाई खेल्न दिन्थे। अनि त्यहाँबाट दसैँभरि 7 दिन हुन्थ्यो दसैँ। अनि दसैँभरि एक दिन एक दिन भेला भएर खेल्थे। अनि त्यहाँबाट 7 दिनका दिन पूर्णिमा दिन अनि गएर पिङ खेल्थे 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 अनि माथि सिउरेर राख्थे। अनि त्यसका 15 दिनमा फेरि तिहार आउँथ्यो। अनि फुलका माला हुन्थे, गाईलाई लगाइदिन्थे, रोटा पकाउँथे। अनि दाजुभाइ भेला हुन्थे। अनि चेलीबेटीले दाजुभाइलाई टिकी लगाइदिन्थे, माला लगाइदिन्थे, अनि टिको लगाएर पैसा दिन्थे। अनि पिङ खेल्न जान्थे। अनि पिङ खेल्थे। अनि भाइटिकाका दिनदेखि चाहिँ अनि पिङ फुकाएर राख्थे है एक वर्षसम्म। अनिखेर एक वर्ष भएपछि अनि नौरथा लागेपछि पिङ थाप्ने कुरा गर्न थाल्थे गाउँका मान्छेहरू। लिङ्गा काटेर ल्याउनुपर्छ हौ, बाँसका ठुला ठुला अग्ला अग्ला, को लिङ्गा ल्याउने, को जुवा बनाउने भन्थे। अनि कसैले लिङ्गा काट्थे, कसैले जुवा बनाउँथे। अनिखेर पिङ थाप्न चौरमा सबैजना भेला हुन्थे। अनि रमाइलो गर्थे नि हौ। उहिले उहिले त त्यस्तो मजा आउँथ्यो, अहिले त केही छैन, विदेशमा कहाँ।